यसमा 1 नम्बरमा रहेको छ म वा स्वयंलाई पूर्ण रूपमा स्वीकार गर्नु। 2मा रहेको छ हजुरले आफू जस्तो छु त्यस्तै अवस्थाबाट बाहिर निस्किनु, कम्फर्ट जोनबाट बाहिर निस्कनु। 3मा रहेको छ स्वास्थ्यको ख्याल गर्नु। 4मा रहेको छ हजुरहरूले नयाँ तरिकामा ढाल्नु। 5मा रहेको छ विगतलाई नकोट्याउनु। 6मा रहेको छ समयसँगै चल्नु। 7मा रहेको छ घमण्ड नगर्नु, तटस्थ बस्नु। 8मा रहेको छ सञ्चारको महत्त्व बुझ्नु। 9मा रहेको छ धन्यवाद वा सरी भन्न सक्नु। 10मा रहेको छ हजुरहरूले थोरै भए पनि सेवाको भाव राख्नु। नमस्कार, हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूलाई जीवन बदल्ने 10 तरिकाहरू लिएर आएकी छु। महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा कविताको हरफ, उद्देश्य के लिनु उडी छुनी चन्द्र एक। त्यसैले हजुरहरूले यदि आफूलाई आजैदेखि बदल्नु छ भने हजुरहरूले पनि उद्देश्य के लिनुस्, चन्द्रमा छुने। हजुरहरूलाई मैले 1 नम्बरमा आफ्नो जीवन बदल्नु छ भने जहिले पनि आफूलाई पूर्ण रूपमा स्वीकार गर्नुहोस्। यसको उदाहरण हजुरहरूले 1 नम्बरमा साहित्यकार झमक घिमिरे, उहाँ जस्तो साहसी महिलालाई हजुरहरूले आफ्नो एउटा आइडियल जस्तो मानेर अगाडि बढ्नुभयो भने हजुरहरूले पक्कै पनि हजुरहरू जस्तो छु, जे छु, जहाँ छु, जुन अवस्थामा हुनुहुन्छ त्यहीबाट आफूलाई परिवर्तन गर्न सक्नुहुन्छ। त्यसको उदाहरण साहित्यकार झमक घिमिरे हुँदै हुनुहुन्छ। त्यस्ता लगायत थुप्रै हुनुहुन्छ। मलाई मेरो नजरमा पर्नुभएको उहाँ अति नै आइडल हो मेरो, त्यसैले मैले उहाँलाई हार्दिक नमन गर्दछु। हजुरहरूले 2 नम्बरमा आफूलाई कम्फर्ट जोनबाट बाहिर निकाल्नुहोस्। मैले भनिसकेँ, हजुरहरू कम्फर्ट जोनबाट यदि आफूलाई जीवन बदलेर चन्द्रमा छुन्न छ, सगरमाथा चढ्न छ, एउटा सम्मानित पदमा पुग्न छ, सम्मानित व्यक्तित्व हुन छ, केही गर्छु भन्ने उद्देश्य लिनुभएको छ भने आफूलाई कम्फर्ट जोनबाट जस्तो छु त्यस्तो अवस्थाबाट अलिकति बाहिर निस्कनुहोस्, केही न केही चुनौतीलाई स्वीकार गर्नुहोस्। त्यसको उदाहरण मैले हजुरहरूलाई राजनीतिक कर्मी शान्ता चौधरी, उहाँको विगतलाई हजुरहरूले हेर्नुभयो भने शान्ता चौधरी एउटा सांसदमा जाँदाखेरि मैले यो पार्टी ऊ पार्टी मैले उहाँलाई नाम लिइनँ, मात्र अहिले राजनीतिकर्मी शान्ता चौधरी उहाँले एउटा क लेख्न नजान्दा सांसदमा सुरुदेखिका दुःख पाएका र अहिले उहाँको प्रगति उचाइ, उहाँले अझै पनि भोगेका गरेका सङ्घर्ष कथाहरू कति छन्। उहाँको त्यो कमलरी प्रथादेखि नेपाल सरकारको संसद भवनमा एउटा महिला कमलरी सांसद हुँदाको उहाँको सफलताको कथालाई हामीले पक्कै पनि सम्मान गर्नु नै पर्नेछ। उहाँलाई पनि हार्दिक नमन छ। त्यसै गरी हजुरहरूले यस्तो कम्फर्ट जोनबाट बाहिर निस्किने एउटा साहसी अर्को महिला हुनुहुन्छ, युट्युबर इन कान्छी किचनकी कान्छी मैया भण्डारी। उहाँले हालसालै मात्र एउटा साहसी महिलाको पुरस्कार पनि पाउनुभएको छ। उहाँ एउटा पढ्दै नपढेको अनपढ एउटा महिला, गाउँको महिलाले कसरी साहस गरेर हो, उहाँलाई छोराले सहयोग त गर्नुभयो, तर साहस त उहाँको हो नि। शुद्ध प्राकृतिक गाउँले लोकल खाना बनाएर आफ्ना दर्शकहरूलाई तानेर आफ्नो नाम काम मान, आफ्नो श्रीमान भर्खरै घुमेको बेलामा आफूलाई मन भुलाउनको लागि छोराले गरेको सहयोग र उहाँको आफ्नो अनवरत प्रयासले गर्दाखेरि उहाँ अहिले प्रतिष्ठित युट्युबरिन कान्छी मैया भण्डारी भनेर चिनिन्छ। हजुरहरूले 3 नम्बरमा स्वास्थ्यको ख्याल गर्नुहोस्। यी सबै कुरा गर्नको लागि आफूलाई साहस ल्याउन, आफूलाई पूर्ण रूपमा स्वीकार गर्न, जुन अवस्था थिए त्योबाट माथि निस्कनलाई पहिला आफू पूर्ण रूपमा शारीरिक, मानसिक र बौद्धिक हिसाबले स्वस्थ र स्वच्छ हुनुपर्छ। त्यसैले हजुरहरूले आफूलाई आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। योग, ध्यान, व्यायाम, प्राकृतिक दृश्यहरूको स्थलको घुमघाम, नदी किनारको छेउछाउमा शान्त वातावरणमा एकछिनको ध्यान योग र राम्रा राम्रा पर्यटकीय स्थलहरूको दृश्यावलोकन गर्ने गर्नुहोस् र आफ्नो खानपिन र दैनिकीमा सुधार गर्नुहोस्। आफ्नो अब 4 नम्बरमा रहेको छ, हजुरहरूले स्वास्थ्यमा सुधार गरिसकेपछि हजुरहरूलाई अब खासै आफ्नो दैनिकीलाई परिवर्तन गर्न, नयाँ तरिकामा ढाल्न पक्कै पनि गाह्रो हुने छैन। त्यसैले हजुरहरूले आफ्नो दैनिकीमा सुधार ल्याउनको लागि आफूले जहिले पनि हेर्न पर्यो, दैनिकीलाई चेन्ज गर्न पर्यो। ढिलो सुत्नुहुन्थ्यो भने चाँडो सुत्नुहोस्, ढिलो उठ्नुहुन्थ्यो भने थोरै थोरै मिलाएर आधा घन्टा बेलुका सुत्ने बेलामा अगाडि सुत्नुहोस्, आधा घन्टा बिहान उठ्ने बेलामा अगाडि उठ्नुहोस्। त्यस्तै खानपिनमा हिजो हजुरहरूले तामसी भोजन गर्नुहुन्थ्यो भने अहिले त्यस्तो खाले भोजनलाई बिस्तारै बिस्तारै हजुरहरूले घटाउँदै जानुहोस्। अन्तिममा गएर हजुरहरूलाई ती खानेकुराहरू खान मन लाग्दैन। हजुरहरू स्वतः आफै आफ्नो दैनिकी बदल्न थाल्नुहोस् त हजुरहरूलाई ठ्याक्कै थाहा हुन्छ कि पूर्ण रूपमा हजुर एक दिन तीबाट छुटकारा पाउनुहुन्छ। यो रह्यो 4 नम्बर। 5मा रह्यो हजुरहरूलाई विगत नकोट्याउनुहोस्। हजुरको विगत कस्तो थियो हजुरहरूलाई थाहा छ, हजुरहरूलाई थाहा नभएर अरू कसैलाई पनि थाहा छैन। त्यही हजुरको विगत कोट्याउन थाल्नुभयो भने के हुन्छ, सम्झिँदा सम्झिँदा आफ्नो हिजोको राम्रो पद सम्झेर छोराछोरीलाई गाली गर्ने, हामी यस्ताका कुलखानदानका हौँ भनेर आफ्नो श्रीमतीलाई एकदम आक्षेप लगाउने, उसका माइतीलाई आक्षेप लगाउने, आफ्नो के गर्ने सबै कुरा बिर्सेर जहिले पनि खालि अगाडि सर्ने साटो खालि पछाडिका कुरा गर्ने, म हिजो यस्तो थिएँ, आज म यस्तो भएँ, अरूभन्दा सानो भएँ, होचो भएँ, अशक्त भएँ, अपाङ्ग भएँ भन्दै भन्दै पछाडि फर्के त्यही कुरा कोट्याउनु भयो भने कहिले पनि हजुरले आफ्नो जीवन बदल्नुहुन्न, आफू अगाडि पनि सर्नुहुन्न, कहिले सकारात्मक सोच पनि आउँदैन। त्यसैले हजुरलाई यदि बदल्नु छ भने विगतलाई छोडिदिनुहोस्, त्यो छैन, अब म नयाँ छु, पुरै नयाँ छु, नयाँ हुने हो, एकदमै नयाँ छु र विगतलाई ट्याप्प बिर्को लाएर स्वाट्टै फोहोरमा लगाएर फालिदिनुहोस् र आफू अब नयाँ तरिकाले नयाँ जमानामा अहिलेको जे छु नयाँ प्रेजेन्टलाई, वर्तमानलाई स्वीकार गर्नुहोस्। 6मा रह्यो समयसँगै चल्न सिक्नुहोस्। अहिलेको समय फास्ट, छिटो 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 दौडधुप, आधुनिक प्रविधिको युग छ। अनि हिजोको विगतले कोट्याएर खालि त्यही युगमा जाने र अनि अहिलेको युगको थाहै नपाउने, अहिलेकासित चल्नै नसक्ने, हिँड्ने, हामी यस्तो हाम्रो पालाका यस्ता थियौँ, हामीले यो गर्थ्यौँ, तिमीहरूले यो गरेन भनेर आमाहरूले पनि बुहारीहरूलाई, दिदीबहिनीहरूलाई नभन्नु, बुवाहरू सबैले, अनि आफ्ना काम गर्ने ठाउँका व्यक्तिहरूले पनि आफ्ना काम ग्राहकहरू अथवा आफ्ना थायी कामदारहरू अथवा अफिसमा काम गर्ने साथीभाइहरू सबैलाई मान सम्मान गर्नुहोस्। समयसितै उहाँहरूको इमान्दारिता, गोपनीयता र आफ्नो मान्यतालाई कदर गर्दै उहाँहरूलाई राम्रो तरिकाले ससम्मानसहित समयसँगै बोल्ने ढाँचा शैलीमा पनि परिवर्तन गर्नुहोस्, हिजोको दम्भ नदेखाउनुहोस्। त्यसैले 7 नम्बरमा रह्यो घमण्ड, त्यही हो नार्सिसिस्ट, दम्भ, अहङ्कार। हिजोको जुन यो दिमागमा पहिले पुरातन पाँती त्यो घमण्ड सोच बुवाहरूको, ठुला ठुला मान्छेहरूको, पहिलेका अफिसमा बोसहरूको बाफ्रे त्यो पुरै कस्तो अहङ्कार हुन्थ्यो, घमण्ड हुन्थ्यो, कति थर्काउँथे आफूभन्दा सानालाई। अब त्यो जमाना गयो। थर्काएर होइन, माया गरेर, उसलाई रेस्पेक्ट गरेर, सम्मान गरेर मात्रै बोल्ने गर्नुहोस्। हजुर अहिले जुन समयमा जतिखेर जहाँ हुनुहुन्छ त्यही समयमा तटस्थ रहेर सबैलाई ससम्मान गर्दै समसामयिकतामा आफू घुलमिल हुन सक्ने वातावरण बनाएर आफूलाई जीवन ढाल्नुहोस्। जीवनलाई त्यही शैलीमा लैजानु भयो भने बल्ल हजुर आफू बदलिन सक्नुहुन्छ भित्रैबाट। सञ्चारको महत्त्व बुझ्नुहोस् 8 नम्बरमा। अहिलेको यो आधुनिक प्रविधिको युगमा हजुरले सञ्चारलाई आफ्नो एउटा अभिन्न अङ्गको रूपमा राख्नुहोस्। जहिले पनि म उमेर यत्रो भयो, मलाई यो चाहिँदैन, अनि म यस्तो उस्तो मैले रुचाउन होइन, आफूलाई जहिले पनि अपडेट हुनको लागि आफूले किताब पढ्नुहोस्, पत्र पत्रिका अझै पनि आउँछन्, मोबाइल टिभीमा पहिला सुरु बिहान उठेर आफूले योग ध्यान नुहाइधुवाइ गरेर भ्यासी कम्तीमा पनि 5 मिनटको समय आफ्नो सूचनाको लागि राख्नुहोस्। बल्ल आफू परिवर्तन भइन्छ। सबै फालिदिनुहोस् ती पुराना ती के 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 ताना बानाको जमाना छैन कि अहिले संसारको जमाना छ, आधुनिक युग छ। कुसंस्कार यहाँ केही पनि भर्नै पर्दैन। कति सबै कुरा मोबाइलमा आउँछ, राम्रा कुरा नराम्रा नहेर्ने, राम्रा कुरा सबै आउँछ। केही छैन, कहाँ जाने कसो गर्ने भन्नै पर्दैन, सबै कुरा यहीँ छ, सबै यहीँ आउँछ। अब 9 नम्बरमा रह्यो धन्यवाद वा सरी भन्नु। हजुरहरूले केही कुरा कहीँ कतै आफ्नो श्रीमती, परिवार, छोराछोरी वा कामदारले राम्रो गरेका छन् भने जहिले पनि धन्यवाद भनेर, जहिले पनि धन्यवाद तिमीले आज राम्रो काम गर्यौ भनेर उहाँहरूलाई आदर सम्मान गरेर मिठो बोल्नुहोस्। अथवा हजुरसित केही कमी कमजोरी भएर विगतमा हजुरले नराम्रा शब्द बोलेर उहाँहरूलाई आत्मै दुखिया छ, त्यो दिमागमा रहिरहेछ भने हजुरले तुरुन्त आफूलाई बदल्ने छ भने मैले तिमीलाई यो भन्दा त्यसलाई असर पर्यो होला, आजदेखि म हजुर तिमीलाई यो सबै निकालिदेऊ, मैले तिमीलाई सरी भने ठुलो मान्छेले पनि सानो मान्छेलाई आदर गर्दैमा केही सानो भइँदैन। आफूले गरेका कमी कमजोरीको गल्ती स्वीकार्ने र सरी भन्न पनि सिक्नुहोस्। र अरूहरूले दिएको धन्यवादलाई यता उता फर्केर होइन, सिधा भएर एकदमै क्या आफ्नो पहिल्यैको त्यो पदको ओहो कस्तो त्यो अहङ्कारको त्यो भाग लिएर नबस्नुहोस्। राम्रोसित अगाडि फर्केर आँखामा आँखा जुदाएर मुस्कुराएर आफ्ना कामदार, घरका श्रीमती, छोराछोरी, साथीभाइ सबैलाई हाँसेर एक ठाउँमा बोलाएर जम्मा गरेर कि आज काम राम्रो भयो धन्यवाद भन्नुहोस्, घरमा राम्रो खाना पकायो धन्यवाद भन्नुहोस्, छोराछोरीले राम्रो पढाइमा अङ्क ल्याए धन्यवाद भन्नुहोस्, कति खुसी हुन्छन्। अनि त्यहाँबाट हजुरहरूले 10 नम्बरमा रह्यो, हजुरहरूले जीवनभर के कमाउनु भयो, के पुग्यो, के लानुहुन्छ, के गर्न थियो र? त्यही भएर 10 नम्बरमा हजुरहरूले सेवाको भाव राख्नुहोस्। आफूलाई बदल्नु छ भने सेवा भन्ने कुरा त्यसै पाइँदै पाइँदैन। हजुरहरूले आफूलाई बदल्न छ भने केही न केही प्रतिशत जस्तो आफ्नो पद, पेसा, व्यवसाय, आफू जुन स्तरको छु, म यो वर्ग यो ऊ केही नभन्नु, सानो ठुलो, कोहीलाई हाँसेर सेवा हुन्छ, कसैलाई आफूले आफ्नो शारीरिक सहयोगले सेवा हुन्छ, कसैलाई धन सम्पत्तिले सेवा हुन्छ, कसैलाई हाँसेर पनि सेवा हुन्छ, कसैलाई यसरी अहिले आफूले जानेका कलाहरू प्रस्तुत गरेर यदि कसैको जीवन बदलियो भने पनि त यो ठुलो सेवा हो नि। यसरी हजुरहरूले केही न केही माध्यमद्वारा आफूलाई पूर्ण रूपमा परिवर्तन गरेर विगतलाई बिर्सेर आफूलाई केही न केही रूपमा आध्यात्मिक बनाएर जीवनमा सेवा नै सबभन्दा ठुलो धर्म हो भन्ने बुझेर सेवा गर्नुहोस्। हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने हजुरहरूले सेयर र सब्सक्राइब पनि गरिदिन नभुल्नुहोला। हजुरहरू सबैलाई धेरै धन्यवाद। नमस्कार।